nepalnews.com. News from Nepal as it happens.
आज माघ 1 गते थारू जातिहरूको नयाँ वर्ष एवं माघी पर्व देशभर थारू जातिहरूले निकै उत्साहका साथ मनाएका छन्। यसै अवसरमा थारू संस्कृतिको संरक्षण गरौं, माघी महोत्सव भव्य रूपले मनाऊ, आन्तरिक बाह्य पर्यटकलाई थारू विशिष्ट संस्कृतिको बारेमा परिचय गरौं भन्ने नारासहित थारू कल्याणकारी सभाले शुक्रबार राजधानीमा माघी पर्व महोत्सवको रूपमा मनाएको छ। महोत्सवको उद्घाटन गर्न पुग्नुभएका प्रधानमन्त्री माधव कुमार नेपाललाई पगरी लगाइदिएर स्वागत गरिएको थियो। उक्त महोत्सवको उद्घाटन अन्य उद्घाटनभन्दा पृथक थियो, जसमा प्रधानमन्त्री नेपाललाई मिश्राउ पार्न लगाएर गरिएको थियो। मिश्राउ थारू जातिमा चेलीलाई घर जाँदा माइतीले दिने पावरको रूपमा लिने गरिन्छ। महोत्सवमा थारू जातिको संस्कृति झल्काउने झाँकी एवं सखिया, झुम्रा, मघौटा, जातिया लगायतका नाचहरू प्रस्तुत गरिएको थियो। साथै महोत्सवमा विभिन्न थारू परिकार एवं पोसाकहरू पनि प्रदर्शनीका लागि राखिएको थियो। नेपालको कुल जनसङ्ख्याको 6.7% ओगटेको थारू जाति तराईका 23वटा जिल्लामा बसोबास गर्छन् र उनीहरूको मुख्य पेसा खेतीपातीमा निर्भर रहँदै आएको यस जातिलाई नेपालको धरतीपुत्र एवं संसारकै पुरानो जातिकै रूपमा लिने गरिन्छ। 2064 सालपछि सरकारले माघी पर्वलाई राष्ट्रिय पर्वको रूपमा मान्यता प्रदान गरी सार्वजनिक बिदा दिँदै आएको छ। माघी पर्व मनाइएको सम्बन्धी समाचार यति नै।
nepalnews.com.